भियतनाम युद्ध, यो शब्द सुन्ने बित्तिकै के याद आउँछ? सायद अमेरिकी सैनिकहरू, घना जंगल, हेलिकप्टरहरू, हैन त? तर कथाको सुरुवात त्यहाँबाट हुँदै होइन। यो युद्धको जरा त त्योभन्दा धेरै गहिरो, धेरै पुरानो र अचम्म त के भने अर्कै महादेशमा गाडिएको थियो। आउनुहोस्, आज त्यही जेलिएको कथाको धागो फुकाउँदै जाउँ।
त्यसो भए कथा कहाँबाट सुरु गर्ने त? भियतनामको हरियो धानखेतबाट? अह, होइन। हाम्रो कथा सुरु हुन्छ पहिलो विश्वयुद्धले थिलथिलो भएको युरोपको मुटु प्यारिसबाट। हो, प्यारिसबाट। यहीँबाट एउटा यस्तो यात्रा सुरु हुन्छ जसले संसारको नक्सा नै बदलिदिन्छ।
ल, एकछिन कल्पना गरौँ है। समय हो 1919को। प्यारिसमा शान्ति सम्मेलन चलिरहेको छ। संसारका ठूला ठूला नेताहरू जम्मा भएका छन्। सबैजना एउटा नयाँ, अझ राम्रो संसार बनाउने कुरा गर्दैछन्। माहौल कस्तो थियो होला? एकदमै आशावादी। अब फेरि कहिले युद्ध हुँदैन, सबैले न्याय पाउँछन् भन्ने जस्तो।
अनि त्यही भिडमा अमेरिकी राष्ट्रपति वुड्रो विल्सनले एउटा भाषण दिन्छन्। उनले भनेका शब्दहरूले मानव संसारभरका उपनिवेशमा पिल्सिएका करोडौं मानिसहरूको कानमा अमृत घोलिदियो। उनले के भने? आत्मनिर्णय, अर्थात् सेल्फ डिटर्मिनेसन, आफ्नो भाग्यको फैसला आफै गर्ने अधिकार। यो उनीहरूका लागि एउटा खोक्रो शब्द मात्र थिएन, यो त स्वतन्त्रताको अर्को नाम थियो।
तर ती युवाले हार मानेनन्। यदि ठूला मान्छेको ढोका बन्द छ भने के भयो त? आफ्नो आवाज सडकसम्म त पुर्याउन सकिन्छ नि। हो, उनले त्यही गरे। आफ्नो देशको स्वतन्त्रताको माग राखेर पर्चाहरू छपाए अनि त्यहाँका नेता र पत्रकारहरूलाई बाँड्न थाले। कतै कसैले त उनको देशको पीडा सुनिदेला कि भन्ने एउटा सानो आशामा।
आखिर को थिए त ती युवा? उनको नाम थियो हो ची मिन। हो, त्यही हो ची मिन जो पछि गएर भियतनामको स्वतन्त्रता संग्रामको सबैभन्दा ठूलो अनुहार बने अनि अमेरिकाको लागि सबैभन्दा ठूलो टाउको दुखाइ। सोच्नुहोस् त, पेरिसको त्यो दिन उनले अमेरिकाबाट कति धेरै आशा राखेका थिए, तर उनले पाए केवल निराशा। सायद भविष्यमा हुने भयानक द्वन्द्वको पहिलो बिउ त्यही दिन रोपिएको थियो।
तर एउटा प्रश्न उठ्छ, आखिर हो ची मिन पेरिससम्म पुग्नुपर्ने अवस्था नै किन आयो? यो कुरा बुझ्नको लागि हामीले समयको चक्कालाई अलिकति पछाडि घुमाउनुपर्छ। हामीले त्यो अन्यायको कथा सुन्नुपर्छ जसले उनलाई त्यहाँसम्म धकेलेको थियो, फ्रान्सिसी उपनिवेशवाद।
हेर्नुहोस् त, कसरी फ्रान्सले बिस्तारै बिस्तारै लगभग पुरै क्षेत्रलाई आफ्नो कब्जामा लियो। 1858मा उनीहरू एउटा बहाना बनाएर भित्र पसे अनि 1880को दशकसम्ममा त पुरै भियतनाम उनीहरूको नियन्त्रणमा आयो। त्यतिले मात्र पुगेन, 1890को दशकमा लाओस र कम्बोडियालाई पनि कब्जा गरे अनि सन् 1900सम्ममा फ्रेन्च इन्डो चाइना नामको एउटा औपनिवेशिक साम्राज्य खडा भयो। यो कुनै शान्तिपूर्ण प्रक्रिया थिएन है, यो त दशकौंसम्म चलेको एउटा सैन्य कब्जा थियो।
फ्रान्सेली शासनमा भियतनामी जनताको जीवन कस्तो थियो होला भन्नुपर्दा नर्क जस्तै। देशलाई तीन टुक्रामा बाँडियो, मानिसहरूको जमिन खोसियो अनि उनीहरूलाई आफ्नै भूमिमा दास जस्तै रबर र चामलको खेतीमा जोताइयो। यति मात्र होइन, उनीहरूको भाषा, उनीहरूको संस्कृति सबै कुरालाई असभ्य भनेर फ्रान्सेसी सभ्यता लाद्ने प्रयास गरियो। अब सोच्नुहोस्, यस्तो दमन भएपछि स्वतन्त्रताको आगो नसल्किएर के हुन्छ त?
अनि त्यसपछि आयो दोस्रो विश्वयुद्ध। यो युद्ध साधारण युद्ध थिएन। यो त एउटा यस्तो भूकम्प थियो जसले संसारभरिका पुराना साम्राज्यहरूको जग नै हल्लाइदियो। अनि भियतनाममा एउटा पावर भ्याक्युम अर्थात् शक्तिको खाली ठाउँ सृजना भयो। हो, यही खाली ठाउँले अब सबै कुरा बदल्दै थियो।
त्यति बेला भियतनामको अवस्था एकदमै अनौठो थियो भनौँ न। कागजमा त फ्रान्सिसीहरूकै शासन थियो, तर वास्तविकतामा उनीहरूको आफ्नो देश फ्रान्स युरोपमा हारिसकेको थियो। उनीहरूको केही चल्दैन थियो। जमिनमा वास्तविक शक्ति त जापानी सेनाको हातमा थियो, जसले भियतनाम कब्जा गरेको थियो। सोच्नुहोस् त, हारेको शासकले अर्को कब्जाकर्ताको निगरानीमा शासन चलाउने नाटक गरिरहेको थियो। यो घटनाले के देखायो भने पुराना साम्राज्यवादी शक्तिहरूको दिन अब सकिँदैछ।
हो, यही अराजकताको बीचमा हो ची मिनले एउटा संगठन बनाए, भियतमिन। अब यहाँ एउटा कुरा एकदमै राम्रोसँग बुझ्नुपर्छ है। सुरुमा यो कुनै कट्टर कम्युनिस्ट समूह मात्रै थिएन, यो त एउटा राष्ट्रवादी छाता जस्तो थियो। यसको लक्ष्य एउटै थियो, चाहे जापानी होस् वा फ्रान्सिसी, सबै विदेशीलाई देशबाट धपाउने र भियतनामलाई स्वतन्त्र बनाउने। त्यसैले त कम्युनिस्ट होस् वा होइन, सबै विचारका मानिसहरू यसमा जोडिए।
अनि उनीहरूले जनताको मन कसरी जिते? जब देशमा भयानक भोकमरी फैलियो, मानिसहरू भोकले मर्न थाले, तब भियतमिनले के गर्यो? उनीहरूले जापानी र फ्रान्सिसी अन्न भण्डारहरूमा छापा मारे अनि लुटेको अन्न गरिब किसानहरूलाई बाँडिदिए। यो कामले उनीहरूलाई जनताको नजरमा कुनै राजनीतिक समूह होइन, बरु साक्षात रक्षक बनाइदियो। उनीहरूको समर्थनको जग चट्टान जस्तै बलियो भयो।
अब दोस्रो विश्वयुद्ध सकिने लागेको थियो अनि इतिहासले एउटा यस्तो नाटकीय मोड लियो कि दशकौंदेखिको सङ्घर्षपछि भियतनामको स्वतन्त्रताको सपना साँच्चै पूरा हुने जस्तो देखियो। तर त्यो खुसी केवल एकैछिनको लागि मात्र थियो।
घटनाक्रम एकदमै छिटो छिटो अघि बढ्यो। जापानले आत्मसमर्पण गर्ने बित्तिकै हो ची मिनले बुझिहाले, यो सुनौलो अवसर हो, यसलाई खेर फाल्नु हुँदैन। उनले तुरन्तै विद्रोहको लागि आह्वान गरे अनि केही हप्ताको आधीबेहरी जस्तो घटनाक्रममा भियतमिनले देशभरिका सरकारी कार्यालयहरू कब्जा गर्यो र सेप्टेम्बर 2, 1945मा भियतनामलाई एक स्वतन्त्र राष्ट्र घोषणा गरियो।
र यहाँ इतिहासको सबैभन्दा ठूलो र सायद सबैभन्दा दुःखद विडम्बना लुकेको छ। आफ्नो देशको स्वतन्त्रताको घोषणापत्रमा हो ची मिनले शब्दशः अमेरिकी स्वतन्त्रताको घोषणापत्रलाई उद्धृत गरे। यो अमेरिकालाई पठाइएको एउटा स्पष्ट सन्देश थियो, हेर्नुहोस्, हामी तपाईहरूकै आदर्शमा विश्वास गर्छौं, हामी पनि जीवन, स्वतन्त्रता र खुसीको खोजी गर्न चाहन्छौं, कृपया हामीलाई साथ दिनुहोस्।
यो कुरा सुन्दा अहिले पत्यार नलाग्न सक्छ, तर दुश्मन बन्नुभन्दा पहिले अमेरिका र हो ची मिनका सेनाहरू सहयोगी थिए। हो, साँच्चै। दोस्रो विश्वयुद्धको बेला अमेरिकाको जासुसी संस्था OSS, जुन पछि CIA बन्यो, ले जापानीहरू विरुद्ध लड्न भियतमिङलाई हतियार र तालिम दिएको थियो। यो बिर्सिएको मित्रताले भविष्यको द्वन्द्वलाई अझै जटिल र दुखद बनाइदिन्छ। तर भियतनामको त्यो स्वतन्त्रताको सपना धेरै दिन टिक्न सकेन। किन? किनभने संसारमा एउटा नयाँ, अदृश्य तर भयानक द्वन्द्व सुरु भइसकेको थियो। त्यो थियो शीतयुद्ध।
यो अमेरिकी विदेश नीतिमा आएको एउटा ठूलो भूकम्प जस्तै थियो। हेर्नुहोस्, राष्ट्रपति रुजवेल्ट उपनिवेशवादको एकदमै विरुद्धमा थिए, तर उनको मृत्युपछि आएका नयाँ राष्ट्रपति ह्यारी ट्रुमनको लागि एउटै मात्र शत्रु थियो, साम्यवाद। अब अमेरिकाको लागि भियतनामको स्वतन्त्रताभन्दा धेरै महत्त्वपूर्ण कुरा के थियो भने फ्रान्सलाई खुसी राख्ने, ताकि उनीहरू युरोपमा सोभियत सङ्घ विरुद्ध अमेरिकाको साथमा रहुन्।
अनि यही सोचबाट जन्मियो कन्टेनमेन्ट नीति। यो भनेको के हो? एकदमै सरल भाषामा भन्दा साम्यवादलाई जहाँ छ त्यहीँ रोक्ने, त्यसलाई एक इन्च पनि फैलिन नदिने। अब यो नयाँ विश्वव्यापी चेसको खेलमा भियतमिन जस्ता राष्ट्रवादी आन्दोलनहरू स्वतन्त्रता सेनानी रहेनन्। उनीहरूलाई वासिङटनबाट हेर्दा सोभियत सङ्घले चालेको एउटा गोटी जस्तो देखिन थाल्यो।
अनि त्यो डर झन्झन बढ्दै गयो। 1949मा सोभियत सङ्घले आणविक बम पड्कायो। त्यसै वर्ष एसियाको सबैभन्दा ठूलो देश चीन कम्युनिस्ट बन्यो। अनि 1950मा त कम्युनिस्ट उत्तर कोरियाले दक्षिण कोरियामाथि नै आक्रमण गर्यो। एकपछि अर्को यी घटनाहरूले वासिङटनमा त्रास फैलायो। उनीहरूलाई लाग्यो कि साम्यवादको रातो लहरले पुरै संसारलाई निल्दैछ। राष्ट्रपति ट्रुमेनमाथि कमजोर नदेखिन ठूलो दबाव सृजना भयो।
हो, यही विश्वव्यापी राजनीतिको चपेटामा परेर भियतनामको त्यो भर्खरै जन्मेको स्वतन्त्रता चकनाचुर भयो। ठूला शक्तिहरूले भियतनामलाई फेरि बाँडिदिए। दक्षिणमा बेलायतीहरूले फ्रान्सिसीहरूलाई फेरि हतियार थमाइदिए। अनि फ्रान्सले आफ्नो गुमेको साम्राज्य फिर्ता लिन क्रूर बल प्रयोग गर्न थाल्यो। हाइफोङ बन्दरगाहमा गरिएको बमबारीले पूर्ण स्तरको युद्धको सुरुवात गर्यो। स्वतन्त्रताको त्यो छोटो बिहानीपछि भियतनाम फेरि युद्धको अँध्यारो सुरुङमा धकेलियो।
र यहीँनिर अमेरिकाले एउटा यस्तो कदम चाल्यो जसले सबै कुरा बदल्यो। साम्यवादसँग अर्को देश हार्ने डरले अमेरिकाले आफ्नै स्वतन्त्रताको आदर्शलाई पन्छ्याएर एउटा औपनिवेशिक शक्तिलाई, एउटा राष्ट्रवादी आन्दोलनलाई दबाउनको लागि पैसा र हतियार दिन थाल्यो। सन् 1950मा अमेरिका आधिकारिक रूपमा फ्रान्सको पक्षबाट भियतनाम द्वन्द्वको एक हिस्सा बन्यो।
त्यसो भए एउटा प्रश्न उठ्छ,
अमेरिकाले दोस्रो विश्वयुद्धमा बचायो, भियतनाममा पैसा दियो, तर त्यही फ्रान्सले अन्तमा उनीहरूलाई धोका कसरी दियो त? यो कथाको एउटा अचम्मलाग्दो मोड हो र यसको जवाफले हामीलाई द्वन्द्वको अर्को चरणमा लैजान्छ।